रानीपोखरी नयाँ नक्सा बनाएर प्रताप मल्लको पालाको स्वरूपमा पुनर्निर्माण गर्न विज्ञ समितिको सुझाव। कंक्रिट प्रयोग गरेर बनाइएका संरचना भत्काउन सिफारिस। भूकम्प पीडितलाई निजी आवास पुनर्निर्माणका लागि गिटी र बालुवा स्थानीय तहले निःशुल्क दिने। प्राधिकरण गठन अघि घर बनाउने पीडितले पनि अनुदान पाउने। र शेयर बजारमा गिरावट आउने क्रम रोकिएन। परिसूचकमा 7 अंकको गिरावट। सानिमाइ हाइड्रोपावरले बढायो कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पुरातत्वविदहरूले पुरानै स्वरूप कायम हुने गरी काठमाडौँको रानीपोखरीको पुनर्निर्माण गर्न सुझाव दिएका छन्। काठमाडौं महानगरपालिकाले पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा गठन गरेको विशेषज्ञहरूको अध्ययन समितिले हाल बनाइएका कंक्रिटका सबै संरचना भत्काई नयाँ नक्सा बनाएर रानीपोखरीको पुनर्निर्माण गर्न सुझाव दिएको हो। समितिले जङ्गबहादुर र जुद्ध शमशेर राणाको पालामा बनाइएका संरचना समेत हटाई प्रताप मल्लकै पालाको स्वरूपमा पोखरी पुनर्निर्माण गर्न सुझाव दिएको छ।
पोखरीको समग्र जीर्णोद्धार गर्न ड्रइङ डिजाइन गरी सो अनुरूप निर्माण। अब त्यसको जुन पोखरीको अरू जति पनि कुराहरू छन् त्यो सबको जीर्णोद्धार गर्ने काममा ड्रइङ डिजाइनहरू तयार गर्नुपर्ने। रानी पोखरीमा जीर्णोद्धार गर्न जीर्णोद्धार कार्य सम्बद्ध विज्ञ समूहको अनुगमन सुपरभिजनमा गर्न उपयुक्त हुने गर्न गराउनु पर्ने भनेर हामीले एउटा त्यो नगरपालिकालाई सुझाव दिएका छौँ। दोस्रो चरणमा रानी पोखरीको ऐतिहासिक एवं पुरातात्विक स्वरूप नासिने गरी निर्माण भएका संरचना हटाई पुरानै स्वरूपमा निर्माण गर्ने जति पनि छन् त्यो अहिलेको कङ्क्रिट संरचना मात्रै होइन, अरू बाँकी संरचना विभिन्न समयमा बनाएका संरचनाहरू, सातौँ टाइममा बनाएका संरचनाहरू र त्योभन्दा अघि बनाएका संरचनाहरूलाई सम्पूर्ण हटाउनु पर्ने भन्ने कुरा हामीले सिफारिस गरेका छौँ। अहिले बनाएका कङ्क्रिट पनि हटाउने र त्यति मात्र होइन, विभिन्न कालमा विभिन्न समयमा यसको प्यारामिटरहरू बनाएका, आउटर वालहरू बनाएका ती पनि छन् र तिनीहरूलाई पनि सम्पूर्ण हटाएर हामीले हात्तीको छेउमा उत्खनन गर्दा प्राप्त भएको स्वरूपको आधारमा पोखरी निर्माण गर्नुपर्छ भन्ने हाम्रो यसमा सिफारिस गरेका छौँ। त्यो हात्तीको छेउबाट जुन वाल भेटिएको छ सोझै त्यो 45 करिब करिब 45 डिग्रीमा तल स्लोप भएर आएको छ र त्यस पछाडि फेरि पुनः अर्को स्लोप भएर अनि मूल पोखरीको गाह्रोमा गएको हुनाले यसलाई सम्पूर्ण हटाउनु पर्ने भन्ने कुरा हामीले लेखेका छौँ। र बालगोपाल मन्दिरमासम्म जाने बाटोको रूपमा निर्माण भएको पुलको जीर्णोद्धार गर्नुका साथै उक्त पुलमा लगाइएको बार परम्परागत शैलीमा अहिले जुन बार लगाएको छ, सेतो बार यहाँ जुन देखिरहेको छ, हामीले देखेका पनि छौँ, त्यो चाहिँ कंक्रिट र डन्डी प्रयोग गरेर सिमेन्ट प्रयोग गरेर बनाएको हुनाले त्यो बारलाई हटाएर इँटाको वाल लगाउने अथवा परम्परागत रूपमा बनाउने भन्ने कुराहरू हामीले यो सिफारिस गरेका छौँ।
विज्ञहरूको समितिले पोखरीमा पानीका परम्परागत स्रोत पहिचान गरी पानी भित्र्याउने र बाहिर पठाउने मार्गको व्यवस्था गर्न पनि सुझाव दिएको छ।
दोस्रो, पोखरीको पानी स्थायित्वको लागि हाइड्रोलोजीको सेवा उपलब्ध गर्ने अनि हामीले राखेका छौँ। यो हाम्रो चाहिँ सुझावहरू पनि आएको हाइड्रोलोजीको सेवा राख्नु र पहिला पनि त्रिचन्द्र क्याम्पसले गर्दा पनि यी कुराहरूलाई चाहिँ त्यसको अध्ययन गर्दा यी कुराहरू समावेश गरेको छ। त्यसकारण हाम्रो अब थप अध्ययनमा हाइड्रोलोजीको सेवा पनि यसमा राख्ने भनेर हामीले सिफारिस गरेका छौँ। अनुसन्धान एवं पानीको स्थायित्वको लागि उपलब्ध हुने सुझावका आधारमा पोखरी जीर्णोद्धार गर्न लागत अनुमान र कार्ययोजना बनाई कार्य आरम्भ गर्नुपर्ने भनेर हामीले सुरु गरेर अब यसलाई ढिलाइ नगर्ने र त्यसको लागत र त्यसका मेटेरियल्सहरूलाई चाहिँ हामीले चाहिँ अर्डर गरेर काम सुरु गर्ने, त्यो कामहरू सुरु गर्ने भनेका छौँ। त्यसको लागि कार्ययोजना बनाउनु पर्यो नगरपालिकाले। पुरातात्विक रूपबाट पोखरीमा परम्परागत रूपमा सञ्चालन गरिएका पानीका स्रोतहरूको अनुसन्धान गर्नुपर्ने र पोखरीमा पानी प्रवेश गराउने इनलेट र आउटलेटको व्यवस्था गर्नुपर्ने।
इतिहासमा उल्लेख भए अनुसार कान्छा छोराको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन प्रताप मल्लले विक्रम सम्वत 1727मा 2 वर्ष लगाएर रानीपोखरी बनाएका थिए। 33 महिना पहिले गएको भूकम्पबाट क्षतिग्रस्त भएको रानीपोखरी पुनर्निर्माणको जिम्मा काठमाडौं महानगरपालिकाले लिएको छ। महानगरपालिकाले पुरातत्व विभागले स्वीकृति गरेको मापदण्ड विपरीत कंक्रिट प्रयोग गरेर पुनर्निर्माणको काम अगाडि बढाएपछि मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्गी बीच तीव्र विवाद भएको थियो। विवादपछि मेयर शाक्यले पुनर्निर्माणको काम 15 दिनका लागि स्थगित गरी पुस 13 गते 11 सदस्यीय अध्ययन विशेषज्ञ समिति गठन गर्नुभएको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माणका लागि गिटी र बालुवा स्थानीय तहबाट निशुल्क दिने व्यवस्था मिलाइएको बताएको छ। प्राधिकरणले निजी आवास निर्माणलाई तीव्रता दिन भूकम्प प्रभावित जिल्लाका 282 स्थानीय तहबाट गिटी र बालुवा निशुल्क दिने व्यवस्था मिलाइएको बताएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले गिटी र बालुवाको अभावका कारण आवास निर्माणको काम रोक्न आवश्यक नरहेको बताउनुभयो। उहाँले स्थानीय तहले गिटी र बालुवा सकेसम्म सित्तैमा तथा नभए सहुलियत दरमा उपलब्ध गराउने जिम्मा लिएको दावी गर्नुभयो। उहाँले आवास निर्माणका लागि आवश्यक प्राविधिक जनशक्ति स्थानीय तहको माताहातमा रहने गरी खटाइसकिएको तथा स्थानीय तहमा डकर्मी र सिकर्मीका तालिम दिने काम भइरहेको बताउनुभयो।
स्थानीय तहमा मिस्त्री तथा कामदारको अभाव हुन नदिन माग बमोजिम भूकम्प पीडित सबै जिल्लाका 282 स्थानीय तहमा डकर्मी तालिम सञ्चालन भइरहेको छ। ढुङ्गा गिट्टी बालुवा आपूर्तिका लागि स्थानीय तहका सरकारहरूले सित्तैमा वा सहुलियत दरमा उपलब्ध गराउने गरी जिम्मा लिइसक्नु भएको छ। काठ आपूर्तिका लागि वन विभाग मार्फत सबै जिल्ला वन कार्यालय तथा the timber corporation of नेपालसँग समन्वय गरी काठ आपूर्ति सुनिश्चित गरिसकिएको छ। स्थानीय तहबाट पारित हुने आवास निर्माणको नक्सा एक साताभित्रै तथा निःशुल्क रूपमा स्थानीय तहले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त भइसकेको छ र नगरपालिकाहरू, गाउँपालिकाहरूले त्यसरी कार्यान्वयनमा लैजानु भएको छ।
33 महिना पहिले गएको भूकम्पबाट करिब 8 लाख निजी आवास क्षतिग्रस्त भएकामा ती आवास पुनर्निर्माणको जिम्मेवारीसहित 25 महिना पहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएकामा यस अवधिमा जम्मा 88,000 आवास बनेका छन्। प्राधिकरणले अहिलेसम्म 6,80,856 पीडितसँग अनुदान सम्झौता गरी घर बनाउनका लागि 6,68,479 पीडितलाई पहिलो किस्ता बापत 50,000का दरले अनुदान दिएको छ। प्राधिकरणबाट अहिलेसम्म जम्मा 1,38,542 पीडितले दोस्रो किस्ताको तथा 36,775 पीडितले तेस्रो किस्ताको अनुदान लिएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत भुसालले प्राधिकरणले घरको मापदण्ड बनाउनु पहिले आवास निर्माण गर्ने पीडितलाई पनि अनुदान दिइने भन्दै त्यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको बताउनुभयो।
प्राधिकरणको गठन अघि र पश्चात विभिन्न कारणले हजारौं भूकम्प प्रभावित दाजुभाइ दिदीबहिनीहरूले आफ्नै हिसाबले आफ्नो घरवास बनाउनु भएको बेहोरा हामीलाई जानकारी छ। त्यसमा कतिपय व्यक्तिहरू पुनर्निर्माण लाभग्राहीको सूचीबाट प्रबलीकरण लाभग्राहीको सूचीमा सर्नुपर्ने स्थिति देखिएको छ। यीमध्ये भूकम्प प्रतिरोधी नरहेका पूर्वनिर्मित त्यस्ता घरवासलाई सुधार गरी उहाँहरूले राज्यको तर्फबाट पाउने अनुदान दिने प्रक्रियामा हामी छौँ। प्राधिकरणको गठन हुन अघि बनेका तर मापदण्ड नपुगेका ती घरहरूलाई सुधार गरी भूकम्प प्रतिरोधी बनाउन सुधार तथा अपवाद पुस्तिका अथवा करेक्सन म्यानुअल प्रकाशित गरी काम अघि बढाइएको छ। यसमा सम्बन्धित सबैको सहयोगको अपेक्षा गर्दछौँ।
प्राधिकरणले आगामी असार मसान्तसम्म सबै भूकम्प पीडितका निजी आवास निर्माण गरिसक्ने दावी गरेको छ। यद्यपि हाल 2,44,936 घर मात्र निर्माणको क्रममा छन्। कतिपय पीडितको नाम लाभग्राहीको सूचीमा छुटेका कारण उनीहरूसँग अनुदान सम्झौता नै हुन सकेको छैन। यही माघ महिनाको तेस्रो साता काठमाडौँमा दोस्रो बैंकिङ एक्स्पो हुने भएको छ। मिडिया इन्टरनेसनलले माघ 19 र 20 गते भ्रिकुटी मण्डपमा दोस्रो बैंकिङ एक्स्पो गर्ने भएको हो। एक्स्पोमा विभिन्न बैंक तथा वित्तीय संस्थाका करिब 70वटा स्टल राखिने मिडिया इन्टरनेसनलले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। बैंक तथा वित्तीय संस्थामा आम मानिसको पहुँच बढाउन र उद्यमशीलताको विकास गर्नका लागि सहयोग गर्ने उद्देश्यले एक्स्पोको दोस्रो संस्करण गर्न लागेको आयोजकले बताएको छ। आयोजकका अनुसार एक्स्पोका क्रममा मुलुकको वर्तमान वित्तीय तथा बीमाको अवस्था, शेयर बजार, आर्थिक प्रविधि र उद्यमशीलताका विषयमा विभिन्न 4 सत्रमा सम्बन्धित क्षेत्रका विज्ञसँग अन्तर्क्रिया पनि गरिनेछ। शेयर बजारमा गिरावट आउने क्रमले साताको चौथो दिन पनि निरन्तरता पाएको छ। मंगलबार 17.39 अङ्कले ओह्रालो लागेको नेप्से परिसूचक बुधबार 7.19 अङ्कले घटेको छ। लघुवित्त बाहेकका समूहले परिसूचक 1406.52 अङ्कमा ओह्रालेका हुन्। लघुवित्त समूहको परिसूचक 4.01 अङ्कले बढेको दिन वाणिज्य बैंक समूहको परिसूचक 7.17, विकास बैंक समूहको परिसूचक 7.2, जलविद्युत समूहको परिसूचक 14.17 र अन्य समूहको परिसूचक 10.74 अङ्कले घटेको छ। बीमा, वित्त र उत्पादनमूलक समूहको परिसूचकमा सामान्य गिरावट आएको छ। परिसूचक घटेको दिन बुधबार 40 करोड 48 लाख 67 हजार रुपियाँको सेयर किनबेच भएको छ। यो रकम मंगलबारको तुलनामा 4 करोड बढी भए पनि सानिमाइ हाइड्रोपावरले कारोबार रकम उकासेको हो। सानिमाइ हाइड्रोपावरको 12 करोड 20 लाख रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रानीपोखरी नयाँ नक्सा बनाएर प्रताप मल्लको पालाको स्वरूपमा पुनर्निर्माण गर्न विज्ञ समितिको सुझाव। कंक्रिट प्रयोग गरेर बनाइएका संरचना भत्काउन सिफारिस। भूकम्प पीडितलाई निजी आवास पुनर्निर्माणका लागि गिटी र बालुवा स्थानीय तहले निःशुल्क दिने। प्राधिकरण गठन अघि घर बनाउने पीडितले पनि अनुदान पाउने। र शेयर बजारमा गिरावट आउने क्रम रोकिएन। परिसूचकमा 7 अङ्कको गिरावट। सानिमाइ हाइड्रोपावरले बढायो कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।